समसामयिक कुराहरू युट्युब च्यानल अनि मचिन्द्र सुब्बा फेसबुक प्रोफाइलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत जनाउँदछु। प्रिय मित्रगण अनि सम्पूर्ण दर्शकवृन्दलाई जानकारी दिलाउँदछु कि यो भिडियो चाहिँ मैले दशैंको भिडियो बनाउँदैछु अनि यो भिडियो बनाउनुको अर्थ चाहिँ पारिवारिक मिलनको सम्झना सधैँभरि रहिरहोस् भनेर यो भिडियो बनाएको छु। समय र परिस्थितिले परिवारका सदस्यहरूलाई कहाँ कहाँ पुर्याउँछ, त्यसै कारण यो सम्झनालाई आलो राख्नको निम्ति निकै महत्त्व दिएर यो भिडियो बनाएको छु। प्रिय मित्रगण अनि सम्पूर्ण दर्शकवृन्द, र यो भिडियोलाई हजुरहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने पनि आशा राखेर यो भिडियोमा म अघि बढ्दैछु। र आजको यात्रा चाहिँ तकदाह कमानको 9 नम्बर गाउँसम्म रहेको छ। आज दिनभरिको क्रियाकलापलाई चिर सम्झनाको निम्ति क्यामेरामा कैद गरेर राख्नेछु। र कसको घरमा आज जानेछौँ सम्पूर्ण विवरण पनि हजुरहरूलाई म जानकारी स्वरूप यस भिडियोमा राख्नेछु है। र अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ अनि सबैजना गाडीबाट उत्रेर अब मामा घरतर्फ अगाडि बढिरहेका छौँ। र यहाँ देख्नुहुँदैछ पिङ पनि बनाएको रहेछ, नयाँ बाटो पनि खनिँदै रहेछ र अब हामी पुग्नै लागेका छौँ। र हाम्रो आनन्द भाइ जो गाडी चालक हुनुहुन्छ उहाँले पिङ पनि खेल्नु हुँदैछ, यहाँ पिङ पनि बनाएको रहेछ छेउमा। अहिले चाहिँ हामी काइला मामाको घरमा आइपुगेका छौँ। पापा चाहिँ ओल्ड एजले गर्दा अलिक ढिलो हिँड्नुहुन्छ अनि उहाँ चाहिँ भर्खरै मात्र आउनुहुँदैछ। बाटोमा जाँदा सबभन्दा पहिला चाहिँ काइला मामाको घर भेट्छ अनि हामी सालै पछि सबभन्दा पहिला चाहिँ काइला मामाको घरमा जाने गर्छौँ। एक वर्षपछि परिवारका सदस्यहरू भेटघाट भएको खुसियालीमा एक अर्कामा अभिवादन आदान प्रदानको कार्यक्रम चलिरहेको छ अनि साना सानाहरूले ठुलाहरूलाई ढोग्ने, आफ्नो शिर निहुराउने एकदमै राम्रो चलन रहेको छ। काइला मामाको घरमा कार्यक्रम सकिएपछि अब हामी कान्छा मामाको घर अथवा मूल घरमा पुगिसकेका छौँ।
पल्लोपट्टिको भाग।
कुरा सुनेका मात्र थियौँ, तर यो पुरानो घरलाई चाहिँ अहिले नयाँ घरमा परिणत गरिसकेको रहेछ। मूल घरको छेउमा रहेको जन्तरे मामाकोमा पहिला टीका लगाउने कार्यक्रम सम्पन्न भइरहेको छ।
कहाँ बस्छ?
प्रणाम।
के को पराहरू त बिचमा?
बस्नु नि आज गाडी छ।
गाडी लिएर आएको। उनीहरू चाहिँ गाडी लिएर गयो।
मामाहरू पनि ससुराली टीका लाउन जाने हतार भएको कारणले गर्दा मूल घरमा टीका नलाएर चाहिँ जन्तरे मामाकोमा पहिला टीका लाउने कार्यक्रम भइरहेको छ।
पहिला त गर्लङ अन्त 11 बेला आउनु परेन फेरि अब जानुपर्छ।
यो चाहिँ हो माइला मामाको घर। अब माइला मामाकोमा टीका लाउने कार्यक्रम हुनेछ।
दसैँमा त खानु नसोच्दा पनि हुन्छ।
मामाहरू सबैजना श्रीकृष्ण प्रणामी धर्मका अनुयायी भएका कारणले प्रत्येक घरमा मन्दिर रहेको छ। नेपाली जाति, संस्कृति अनि परम्परा अनुसार ठुलाहरूले सानाहरूलाई टीका लगाइदिएर दक्षिणा अनि आशीर्वाद दिने पनि राम्रो प्रचलन रहिआएको छ।
एउटा भजन त सुनेर जानुपर्ने थियो। राम्रो गाउनु हुँदैछ नि, मैले हामी हेरिबस्छौँ नि।
अब गाइदिनु पर्यो है मामा।
मूल मावली घर अथवा कान्छा मामाको घरमा टीका लगाउने कार्यक्रम सम्पन्न भइरहेको छ। अनि म चाहिँ क्यामेराम्यान भएको कारणले गर्दा चाहिँ टीका लगाएको दृश्यमा कहीँ पनि देखिएको छुइनँ। टीका, आशीर्वाद र दक्षिणा लिइसकेपछि सानाहरूले ठुलाहरूलाई ढोग्ने प्रचलन पनि एकदमै राम्रो प्रचलन रहेको छ। अनि यहाँ हजुरहरूले देख्नुहुँदैछ सानाहरूले ठुलाहरूको पाउमा झुकेर ढोग्ने कार्यक्रम भइरहेको छ।
अब यो चाहिँ हो साइली छेमाको घर। अनि उसरी नै साइला काकाले सबैलाई टीका लगाइदिनु हुँदैछ।
छेमा चिप्लिरहन्छ, सुविधा हुन्छ।
आनन्द चाहिँ वाक्क लागिसक्यो।
काम उसको काम पनि लानु पनि क्रिस्चियन हो नि।
साइली छेमाकोमा टीका लगाइसकेपछि अब हामी निकै माथि अर्का एकजना मामा जो हुनुहुन्छ भक्त मामा, उहाँको घरतर्फ हामी उकालो जाँदैछौँ। सिँढीको बाटो रहेको छ। अहिले हामी भक्त मामाको घरमा आइपुगेका छौँ। सबै मामाहरूका घरमा चाहिँ श्रीकृष्ण प्रणामी धर्मको मन्दिर स्थापना भएको छ। घरको एउटा कोठा चाहिँ सबैले मन्दिरको निम्ति छुट्याएको हुन्छ। र सबभन्दा पहिला पापा आमालाई मामाले टीका लगाइदिनु भयो। त्यसपछि चाहिँ अन्य भाना भान्जी बुहारीहरूलाई टीका लगाइदिँदै हुनुहुन्छ।
दाजुको भाइ, को दाजुको भाइ, दाजु हो।
को भान्जी हो? मन्दिर हो।
प्रणाम।
Thank you. मेरो प्रयास थियो यस्तो बनाउने, अझै बनाउने प्रयास छ, त्यो चाहिँ पेन्सन आएर बनाउनु पऱ्यो भान्जी।
हाम्रो आदरणीय भक्त मामा चाहिँ अलिकति बिसन्चो पनि हुनुहुन्थ्यो। अनि उहाँलाई भेट्ने, उहाँसँग कुराकानी गर्ने अनि टीका लाउने कार्यक्रम लिएर हामी तकदाह कमानको 9 नम्बर गाउँमा आएका छौँ।
केटाकेटी नभएको दसैँ जस्तो लाग्दैन, सबै पाखा छ।
धेरै समयको अन्तरालपछि भेटघाट भएको कारणले गर्दा आज निकै गफसफ चलिरहेको माहौललाई छोडेर अब हामी बिदा माग्ने तर्खरमा छौँ। अहिले झमक्क साँझ परिसकेको छ, घरमा बत्ती बलिसकेको छ। अनि हामी चाहिँ त्यहाँबाट बिदावारी लिएर अब फेरि माने डाँडातर्फ अघि बढ्दैछौँ। साँझ निकै ठुलो साँझ परिसकेको छ। ठुलो साँझ झमक्क, किरा फटेङ्ग्राहरूको किरिकिरी आवाज अनि चियाबारीको उकालो हामी अघि बढिरहेका छौँ। अब यहाँबाट हामी 6 नम्बरसम्म हिँडेर गएर त्यहाँबाट गाडी चढ्नेछौँ अनि माने डाँडातर्फ लाग्नेछौँ।
ए त्यसमा पोल्ट्री हुन्छ।
घर बनाउने जग्गा त यहाँ छ नि दामी है।
यहाँ त दामी नि अनि यो एरिया सबै राम्रो छ हौ।
यो लोकेसन दामी छ नि हौ।
थुप्रो रहेछ।
यहाँ पुगेपछि चाहिँ मयुरहरूको आवाज सुनियो अनि यसो माथि रुखमा हेर्दा चाहिँ दुईटा मयुर बसिरहेको रहेछ।
अब हेर न, औ मजो थुप्रो रहेछ ऊ रुखमा।
त्यो मजो राम्रो होइन नि खासमा त।
यसले त खत्तम पार्छ नि।
ऊ माथि माथि रहेछ हौ, देख्दैन माथि।
यस क्षेत्रमा चाहिँ एकदमै बेसी मयुरहरू पाइँदो रहेछ। अनि बास बसेको मयुरलाई हेर्दै हेर्दै हामी अघि बढिरहेका छौँ। अब 6 नम्बर आइपुगेका छौँ अनि यहाँ गाडीमा हामी अब चढ्नेछौँ।
मुजुर कराउँदैछ। यिनीहरू यहीँ बस्दो रहेछ है राति।
गाडी चढेपछि चाहिँ माने डाँडा गएर आजको कार्यक्रम त्यहाँ समाप्त गरिवरी हामी घर फर्किनेछौँ।
के अरू बाबा आउने बाबु।
तकदाह चियाबारीको माने डाँडा गाउँमा अवस्थित हिरा मामाको घरमा हामी आइपुगेर एक अर्कामा न्यानो अभिवादनको आदान प्रदान गरिरहेका छौँ। हामी सबैलाई भित्र बस्ने आग्रह भएपछि हामी भित्र गएर अब दुःख सुखका कुराहरू गफसफ लगाउने गरिरहेका छौँ।
हिसाब त 34ले जोडौँ न।
91 34ले 91।
अस्ति मैले भनेको थिएँ नि, अब त ठिक भयो होला नि त। ल, अब चाहिँ राम्रो आएको रहेछ। यस्तो मलाई जोड्नु
सबै मामाहरूका घरमा मन्दिर चाहिँ स्थापना भएकै छ, दर्शन गर्नुहोला। अब हिरा मामाको घरमा टीका लाउने कार्यक्रम सम्पन्न भइरहेको छ। अब यहाँबाट टीका लगाइसकेपछि भोजनपान गरेर चाहिँ हामी आफ्नो घरतर्फ आज नै फर्किनेछौँ।
खाना खुवाइकन पठाउनु पऱ्यो नि अलिअलि सबले। सिधा घरमा गएर ल्यान्डिङ मात्रै।
टीका लगाउने कार्य सकिएपछि अब खानापिना गरिरहेका छौँ। अनि सबभन्दा पहिला चाहिँ हामी भाइ पार्टीलाई खाना दिएको छ र हामी भोजनपान गर्दैछौँ। हामी सबैजना चाहिँ एकदमै निरामिष भएको कारणले गर्दा चाहिँ स्वादिष्ट निरामिष खाना हामी ग्रहण गर्दैछौँ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो तपाईहरूले कृपया कमेन्ट बक्समा आफ्नो मन्तव्य राखिदिनु हुन आग्रह पनि गर्दछु।
दाजु, खाना कस्तो भयो?
एकदम ठिक छ कि नुन चाहिँ अलिकति चाहियो मलाई।
भाउजू, नुन दिनुहोस् अरे।
अलिकति नुन
भेना भयो यो।
भयो।
मलाई दियो।
दिएको छैन।
छ जग्गा घुमाउने।
अहिले ठिक्क रातिको 8 बजिसकेको छ। अब चाहिँ हामी घर फर्किने तर्खरमा छौँ। घरबेटीलाई बिदा मागिसकेपछि सम्पूर्ण दर्शकवृन्द एवं प्रिय मित्रगण हजुरहरूबाट पनि बिदा चाहन्छु र यो भिडियोलाई यहीँ राख्छु। अर्को भिडियोमा फेरि भेटौँला। गुड नाइट, शुभरात्रि।